नेपालमा भएको जेन–जी आन्दोलनपछि वैदेशिक रोजगारीमा पनि ठूलो धक्का लागेको छ। सुरुमा भिजिट भिसा रोकेको युएईले श्रमिक भिसा दिन पनि छाडेको छ। साउदी र कतारले पनि अहिले श्रमिकलाई लैजान दिने भिसा होल्ड गरेका छन्। नमस्कार, बिजनेस सोमा हामी जेन–जी आन्दोलनपछि वैदेशिक रोजगारीको क्षेत्रमा मडारिएको कालो बादल र यसलाई चिर्न सरकारले गर्नुपर्ने कामबारे कुरा गर्नेछौँ। यसै पनि देशमा काम गरी खाने वातावरण छैन। रोजगारीको अवसर समेत नभएपछि धेरै युवाको श्रम गन्तव्य विदेश नै हो। गत आर्थिक वर्ष 2081-82मा मात्र 8,39,000 युवा काम खोज्दै अरू देशमा पुगे। अहिले 8,88,000 जनाले काम पाइन्छ कि भन्ने आशामा स्थानीय तहहरूमा बेरोजगार भनेर आफ्नो नाम टिपाएका छन्। देशभित्रै रोजगारीको नयाँ अवसर नभएपछि धेरैका लागि विदेशिनु बाध्यता हो। चाहे थोरै पारिश्रमिक नै किन नहोस्, ज्यानकै बाजी थाप्न किन नपरोस्। सरकारको अकर्मण्यता विरुद्ध विदेशिने युवाले नबोलेका होइनन्, तर सरकारले श्रम गर्ने वर्गको कुरा नै कहिले पनि सुनेन। देशमा उल्टै भ्रष्टाचार बढ्दै गयो। यसकै विरोधमा गत भदौ 23मा जेन–जी पुस्ताले आन्दोलन थाले। पहिलो दिनमै सरकारले 19 जनाको ज्यान लिएपछि भोलिपल्ट भदौ 24 गते आन्दोलन अनियन्त्रित बन्यो। घुसपैठ समेत हुँदा आन्दोलनले विध्वंसात्मक रूप लियो। सिंहदरबार, संसद भवन र सर्वोच्च अदालतको भवनसहित देशभरका सरकारी कार्यालय, प्रहरी युनिटहरू, पार्टी कार्यालयहरू, नेताका घरदेखि होटल र सुपर स्टोरहरूसहित व्यवसायीका घरमा लुटपाट, तोडफोड र आगजानी भयो। विदेशी दूतावास र नियोगहरूमा समेत आन्दोलनकारीहरू घुस्न प्रयास गरे, ढुङ्गामुढा गरे। करिब 14,000 कैदीबन्दी जेलबाट भागे। प्रहरीले रोक्न खोज्दा कारागारभित्रै तनाव भएपछि कति ठाउँमा कारागार प्रशासनले ढोका खोलिदिनु पर्यो। यो विध्वंसको दृश्य विश्वले हेरिरहेको थियो। कतिपय हिंसात्मक गतिविधिहरूका भिडियोहरू सामाजिक सञ्जालहरूमा विश्वभर नै ट्रेन्ड भयो। यही कारण युएईले हतार हतार भिजिट भिसा बन्द गर्यो। यसपछि श्रमिक भिसा दिने काम पनि रोकेको छ। नेपालबाट युएईमा भिजिट भिसा र श्रमिक भिसा दुवैमा जाने धेरै छन्। पछिल्लो समय दलाललाई मोटो रकम बुझाएर भिजिट भिसामा जाने र युएई पुगेर श्रम भिसामा कन्भर्ट गर्ने क्रम चलिरहेकै थियो। श्रमिक भिसामा जानेहरू पनि उत्तिकै थिए। दक्ष जनशक्तिहरू पनि युएईमा जान थालेका थिए। युएईले श्रमिक भिसा सहज बनाउँदा रोजगारीका लागि त्यहाँ जाने नेपालीको सङ्ख्या बढिरहेको थियो। गत वर्ष मात्र 2,64,000 नेपाली युएईमा वैधानिक रूपमै श्रम स्वीकृति लिएर गएका थिए। अहिले युएईमा 8 लाख नेपालीहरू रहेको अनुमान छ। तर जेन–जी आन्दोलनपछि भिजिट भिसा र श्रमिक भिसा दुवै बन्द भयो। अहिले युएईले यसअघि भिसा जारी भएकाहरूलाई मात्र जान दिइरहेको छ। यसले गर्दा युएईको रोजगारीमा नेपालीहरूले पाइरहेको अवसर अब के हुन्छ भन्ने संशय पैदा भएको छ। साउदी अरेबियाले पनि नेपालीका लागि श्रमिक भिसा जारी गरेको छैन। आन्दोलन अघि एप्लाई भएका भिसाका नयाँ निवेदन पनि होल्ड भएका छन्। आन्दोलनपछि त नयाँ भिसा आवेदन नै लिएको छैन। काठमाडौँको थापाथलीमा साउदीको भिसा सेन्टर रहेकै भवनमा गाडी सोरुम जलाइएको थियो। यसले गर्दा पनि साउदीले भिसा जारी गर्न नचाहिरहेको हुन सक्ने व्यवसायीहरूको अनुमान छ। साउदी पनि नेपाली श्रमिकहरूको प्रमुख श्रम गन्तव्य हो। वर्षमा 1.5 लाखभन्दा बढी श्रमिक साउदीमा श्रमका लागि जान्थे। अहिले साउदीले पनि भिसा दिन आनाकानी गरेपछि अन्यलको अवस्था सृजना भएको छ। वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष राजेन्द्र भण्डारी युएई, साउदी र कतार सहितका देशले भिसा दिन कडाइ गर्ने अवस्था आएको बताउँछन्। उनका अनुसार धेरै देशले भिसाको आवेदनसँगै प्रहरी रिपोर्टहरूसहित थप कागजात समेत माग्न थालेका छन्। यसले भिसा लिने प्रक्रियामा जटिलता थपिएको छ। हिंसात्मक भावना भएका वा अपराधमा संलग्न भएकाहरू नआउन् भन्नेमा हरेक देश सचेत हुन्छन् नै। 24 गते घटेको घटनाहरूले नेपालीहरूबारे नकारात्मक सन्देश गएको हुन सक्छ। त्यसमाथि आन्दोलनको समयमा जेलबाट निस्किएकाहरूमध्ये धेरैजना समाजमा नै घुलिरहेका छन्। सरकारले उनीहरूको एकीकृत विवरण समेत सार्वजनिक गर्न सकेको छैन। यही कारण पनि ठूलो सङ्ख्यामा नेपाली श्रमिक लगिरहेका मुलुकले भिसा जारी गर्ने विषयमा संवेदनशीलता देखाएका हुन्। वैदेशिक रोजगार विभागका सूचना अधिकारी होमनाथ पराजुलीका अनुसार कुनै पनि देशले श्रमिक भिसा बन्द गरेको औपचारिक सूचना पठाएका छैनन्। तर म्यानपावर व्यवसायीहरूले भिसा अप्लाई गर्दा श्रमिक भिसाको सेसनमा नेपाल भन्ने अप्सन नै हटाइएको जानकारी गराएको उनी बताउँछन्।
प्रवक्ता पराजुली भन्छन्, विदेशस्थित नेपाली दूतावास र नियोगमा पनि अहिलेसम्म नेपाली श्रमिक रोकिएको निर्णयबारे जानकारी आएको छैन। तर व्यवसायीहरूले भने भिजा दिन बन्द र कडाई गरेको जानकारी गराइरहनु भएको छ। यो कति लामो समयसम्म जान्छ भन्ने अनिश्चित छ। सरकारले जतिसक्दो छिटो आपराधिक गतिविधि गर्ने विरुद्ध कदमहरू चाल्छ, त्यसले नै नेपालीका लागि भिजा जारी गर्ने देशहरूलाई निर्णयमा पुग्न दबाब पर्छ। वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष भण्डारीका अनुसार अब सरकारले भदौ 24 गतेको विध्वंसात्मक गतिविधिमा संलग्नहरूलाई पनि कारबाही गर्यो भन्ने सन्देश दिन सक्नुपर्छ। त्यसपछि मात्रै श्रम गन्तव्य मुलुकले पूर्ववत रूपमा भिजा जारी गर्न सुरु गर्ने उनको ठम्याइ छ। कारागारबाट भागेकाहरूलाई सरकारले छिटो जेलमा फर्काउन नसके भिजामा गरिएको यस्तो कडाई नहट्ने उनको विश्लेषण छ। उनी भन्छन्, नेपालबाट गएका श्रमिक त्यहाँ शान्ति सुरक्षामा जोखिम नबनुन् भन्ने चासो हो। सरकारले त्यसमा आश्वस्त गर्ने गरी काम गर्नुपर्छ। सँगसँगै युवाले पाइरहेको अवसर खोसिने अवस्था रहिरह्यो भने सरकारले बलियो कूटनीतिक पहल पनि गर्नै पर्छ। अहिलेसम्म विदेशमा नेपाली श्रमिकको छवि दक्षिण एसियामै अरू देशहरूको श्रमिकको भन्दा राम्रो छ। नेपालीहरू इमान्दार र परिश्रमी छन् भन्ने कुरा सम्बन्धित मुलुकहरूले द्विपक्षीय श्रम वार्ताहरूमा प्रशंसा गरेरै बताइरहेका हुन्छन्। हो, देशभित्र भएको आन्दोलनमा केही घुसपैठ भएकै हो, तर त्यसलाई आधार बनाएर सबै नेपाली उस्तै हुन्छन् भन्ने भाष्य बनाउनु पनि उचित हुँदैन। नेपाली श्रमिकले वर्षौंदेखि अनुशासनपूर्वक रगत र पसिना बगाइरहेका छन्। त्यसको सम्मान गर्नु श्रम गन्तव्य देशको आधारभूत कर्तव्य हो। सकेसम्म सरकारले युवालाई देशभित्रै बस्ने वातावरण बनाउन काम गर्नुपर्छ। विदेश जान चाहनेका लागि पनि विगतको जस्तै निर्बाध जान पाउने वातावरण बनाउने काम पनि सरकारकै हो। तपाईँलाई के लाग्छ, जेन–जी आन्दोलनलाई आधार बनाएर नेपाली श्रमिकहरूलाई भिजा रोक्ने निर्णय कति ठिक हो? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला।